हामी चाहिँ एकछिन बारीमा काम गर्न आएको गाइसहरू, खानासाना खाएर।
खाजा भन।
हँ?
खाजा खायो।
ए, खाजा खाना पनि खाएर, खाजा पनि खाएर चिसो चिसो हुन थाल्यो। त्यो एकछिन बारीमा आएको यो मलहरू बनाएको थियो हिजो। अब यसलाई के छ, अब अझै माटो चाहिएन के? हँ?
यसबाट भित्र भिल्लै यसको मल हुन्छ कि।
हाम्रो चाहिँ कम्पोस्ट मलको लागि यहाँ खाल्टो हान्दैछ। ल हेर्नु होला गाइसहरू, यहाँ चाहिँ कुहिएको सबै कुरो यहाँ चाहिँ जम्मै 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 कुहिएको चिजहरू छ। अब यसलाई हाल्नुपर्छ। यत्रो ठुलो गड्डा खनेको छ यहाँनिर। यहाँ चाहिँ के के छ भने नि पिना, खरानी, नफलै किन पिना, खरानी अनि के अरे के अरे केराको बोक्रालाई रातभरि भिजाएको अनि पिनालाई रातभरि भिजाएर यसरी फिटिरहेको छौँ है। अब चाहिँ अलिअलि बोट बिरुवा लगाइदिनु पर्ने हुन्छ गाइसहरू। अब घाम डुबिसकेको छ। नमुराको बारीमा चाहिँ केही छैन, सबै खरेटी लगाएर सुक्खा सुक्खा भएको छ गाइस। यहाँ चाहिँ अलिकति सप्रेको भनेको यो मेवाको रुख मात्रै छ। यसले अलिअलि आश देखाएको जस्तो छ, तर थाहा छैन यो फल्छ कि फल्दैन। अनि यहाँनिर अस्ति इस्कुसको जरा खनेर राखेको त्यहाँनिर यस्तो छ है। अनि यो चाहिँ सिप्ले घाँडा सबै काटिसकेको। अब यो नयाँ पाउल आउँछ, जम्मै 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 नयाँ पाउल आउँछ। अब यो यतातिर काटिसक्यो अस्ति नै। हाल्यो है, एक बाटा फोहोर हाल्यो, एक बाटा फोहोर किचन कम्पोस्ट हाल्यो। यसरी हामीले चाहिँ यसरी युज गर्छौँ है। हामीले नगरपालिकालाई दिँदैन फोहोरहरू जम्मै, हामीले नकुने मात्रै दिन्छ, कुने चाहिँ त जम्मै हान्नुपर्छ छान्ने छानी। अब के गर्ने अब यहाँ सधैँ माटो पुर्ने। अब यो झासुसहरूलाई पनि अहिले नै जलाउनुपर्छ। उरुङ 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 भएको छ उरुङ।
त्यो झारफुसमा नि त्यो यसो पानी ल्याएको भए चाहिँ दामी हुन्थ्यो कि।
पानी
पानी भएको त्यो यहाँ म हालिदिन्थेँ त्यो।
अब यहाँ चाहिँ घाँस फुस सबै बढाउने काममा सुरु हुँदैछ है गाइसहरू। डढेलो लाग्यो, डढेलो लाग्यो। भकटीहरू भुइँभरि झरेर हेर्नु न साथीहरू, सबै म देखाइदिन्छु ल। ए जम्मै यो कुहिएर आफै आफै झरेको नि त ल। ए यत्रो त छैन छुचु म यो मुसाको दुलो। अब यी सर्प आयो भने के गर्नु होला फेरि। यसमा सबै हामीले छाँटेर बुठुरे बनाएको छ। हामीले हिजो मेवा गोडेको बुढाबुढी भएर मैले पानी सानी हालेर मल जाममा मल हालेर यत्रो भएको छ। लह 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 लाग्यो। यहाँ चाहिँ गुलाबको फुल मरिसकेको छ। ढिङ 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 ढिङ। यो चाहिँ यो यसलाई मैले खास उखालेर फाल्नु आँटेको। यति चाहिँ मैले खास खोजेको हो क्या यसलाई उखाल्ने, तर नसकेर यत्तिकै छोडेको पछि उमाइँदो रहेछ। अनि यहाँ चाहिँ हामीले घरबाट लिएर खरानी फालिदिएको मलको लागि। यसरी फाल्नुपर्छ है गाइसहरू। अँ त के हेर्नु होला गाइसहरू, साग कस्तो सप्रेको छ गाइसहरू। आज चाहिँ हाम्रो गार्डनिङ डे छ। सबै फुलहरू रोप्नु पर्ने छ, छाट्नु पर्ने छ, मलहरू हाल्नु पर्ने छ। हामी चाहिँ मल लिन जाँदैछौँ गणेश बस्ती ओह्रालो है। म देखाइदिन्छु ल यतातिर घरहरू कस्तो हुन्छ भनेर। ल हेर्नु होला, चकमन्न छ गाइसहरू। मल बनाउने ठाउँ गाइस हेर्नु होला। हामीले चाहिँ यहीँबाट मल लान्छ। यही त हो नि पसलतिर बेच्ने। पसलमा चाहिँ 25 रुपियाँ महँगो पर्छ, तर हामी चाहिँ घरमै यहाँ मेन फ्याक्ट्रीमा आएको, फ्याक्ट्रीमै अब यही लानुपर्छ मल।
त्यो उता किन तपाईँको सोसियल वर्ल्ड भयो एकपल्ट नि।
खोइ 20वटा लिएर हाल्यो हामीले।
राम्रो ठाउँमा ल्याउनु भएको होला है।
आज कति दिन भयो हेर्नु भएको नि हाल्यो। एक दिन तल ल्यायो हामीले।
हेर्न कति दिन भयो दिदी यो ल्याउनु भएको?
यो ल्याएको कति दिन भयो मलाई एक किन।
यसलाई त राति बत्ती चाहिन्छ नि, होइन? बत्ती राख्नुहुन्छ होइन?
ओ बत्ती उ बत्तीमा राखिदिनु राति।
त्यही त, राति बत्ती चाहिन्छ क्या।
रातिमा बत्तीमा राखिदिनु।
यहाँ किचन उयोलाई खोर बनाएको जस्तो मजाले। अनि गऱ्यो भने के नआउँदैछ भने त ल।
आफैले राख्नु गाह्रो मैले।
है आमा ल बत्ती पनि बाल्दैछ हेर न ल।
बत्ती बालिदिने हो राति।
अँ जाडोमा होइन बिचराहरूलाई।
तातो आउनु पऱ्यो नि त।
होइन चिङ्नाको बस्ने ठाउँ।
अर्को त्यो 10वटा उ तिनीहरू ठुलो भयो अनि यो हाल्यो क्या। तिनीहरूलाई राखेको थियो पहिला बत्तीमा, तिनीहरू ठुलो भयो अनि अब यसलाई हालिदियो क्या।
ए किचन टेबल। अँ तन्देरी भइसक्यो नि तिनीहरू त। अनि
कति महिना भयो त्यो त? 4 महिना।
मामुलो हेर्ने म के अरे फ्याक्ट्री, मल बनाउने फ्याक्ट्री। उहीँ माथि गाई पाल्छ, गाईको गु सबै यतातिर आउँछ।
भोलि पछि बुधबार होला क्या एक महिना।
हेर्नु न बसेको कस्तो मजाले पुल्टुक पुल्टुक परेको।
तपाईँ आफ्नै लागि
एक ठुलो भएपछि बेच्ने
ठुलो भयो, यत्रो मात्र होइन।
आम्मामा हेर्न मलले कति फरक पर्ने भने।
यो के गोबर घाँसपात है, पिसाबहरू।
सबै मिक्स।
यहाँ चाहिँ दिदीले गुन्द्रुक बनाउनु भएको रहेछ होइन। काउल राइसाको गुन्द्रुक कस्तो मजा गहुँले पाराले। ल अब यसमा होइन
घिउ पनि डुप्लिकेट त गाई भएको ठाउँमा त आफ्नो ओरिजिनल घिउ नै हुन्छ होला तपाईँको त।
होइन, आफ्नो बनाइदियो।
राम्रो घिउ भन्यो
ल हामीले चाहिँ मल किनिसक्यौँ। 25 रुपियाँ केजी है मल काठमाडौँमा चाहिँ 25 रुपियाँ केजी लुज किन्दाखेरि। पसलमा चाहिँ फेरि एक केजीको 5 रुपियाँ पर्छ, 5 रुपियाँ बढी पर्छ क्या पसलमा चाहिँ। अनि हामीले चाहिँ खुल्लै ल्यायौँ चट्ट पारेर। अब अघि आएकै बाटो जाने हो गाइसहरू। पहिला यहाँ बाटो कुल्लै कुल्लै त्यो खोल्चै खोल्चा थियो, हिँड्नै नसक्ने थियो। हाम्रो बच्चाहरू यहीँबाट आउँथ्यो स्कुल ल्याउँदाखेरि। आज थुप्रो काम छ हाम्रो चाहिँ, थुप्रो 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 थुप्रो। लसुन रोप्नुपर्छ, नर्सरीबाट फुल लिएर रोप्नुपर्छ।
बाटोमा ल्याइहालेछ। त्यो फुल रोकेर नि म गर्छु क्या, तिम्रो काम फुल हो।
ल गाइसहरू हामीले चाहिँ नर्सरीबाट यो माटो यो के अरे उयो ल्याएको छ लौरे फुल। अनि यो चाहिँ यसको नाम चाहिँ थाहा छैन।
चौरी फुल
अब यो दुइटा चाहिँ एउटा
नाम चौरी हो, मैले उद्घाटन गरिदिइसकेको छु
गमलामा रोप्न आँटेको गाइसहरू ल।
ल। चौरी फुल भने लौरी र चौरी फुल।
अनि यो बोल चाहिँ पहिला मेरो ठुलो छोरा जन्मिँदाखेरि किनेको हो, त्योभन्दा अगाडि होइन, बिहाबाट छुट्टिँदाखेरि। अनि यसमा चाहिँ हामीले लसुन आउँछ भन्न पायो। यसमा चाहिँ हामीले लसुन र प्याज मात्रै रोप्छ क्या यो गमलामा, यो के अरे यो बोलमा चाहिँ।
सिल्भरको बोल
यो देख्ने बित्तिकै मेरो छोराको याद आउँछ। सानोमा हामीले यसमा राखेर नुहाइदिन्थ्यो नि त जेठो छोरालाई। अनि आज चाहिँ हामीले यो सागहरू सबै फालेर
बुढो साग उखेल्यो।
बुढो साग उखालेर अनि यो लसुनहरू रोपिदिन आँटेको। एकपट्टि प्याज एक लसुन रोप्नु ल। अनि यहाँ चाहिँ पिनाको मल ल्याएको छ है, यहाँ चाहिँ भर्खर गाईको मल ल्याएको छ। अब यसलाई चाहिँ म यसमा रोपिदिन्छु एकछिनबाट। सबै माटोहरू बुढो भइसकेछ नि त जम्मै। अनि यसमा यसलाई चाहिँ अनि यो मल यो लाउने के, यो अघि गाईको मल लिएर आएको यो र अनि यता पिना छ अलिकति, यो लसुन अलिकति रोपेर यसलाई चाहिँ काममा ल्याउनु पर्ने भएको छ है साथीहरू। अब यो बैगुनको बोटलाई पनि माटो हाल्दैछु हामी चाहिँ है। यो माटो नभएर जिङजिङ भएको थियो, बल्ल यसको आजको दिन आएछ। ल माटो चाहिँ त्यही हो, अनि मल मात्रै हल्का माथिबाट हालेर चाहिँ फेरि माटोले छोपिदिएको है गाइसहरू।
पानी हाल्छु नि, पानी हालेर बस्छ क्या यो।
मलाई अलिकति हालिदिनु यसमा, मल हालिदिनु मलाई यसमा, मल हौ मल छिटो,
भयो यसो पक न, यसलाई माथि राख्छु, बाटो बनाउँछु।
त्यो भिडियो लामो भन्छ कि फेरि। ल अब म चाहिँ यसमा मल हाल्दैछु है साथीहरू, मल
यसमा पनि चाहिँ के हो त्यो?
अलिक हालिदिनु न।
त्यो फुल नि
उता हाल्नु
मेरो भयो, मल हाल्छ, मेरो कामै आयो यो।
यसो गरेर
यसलाई अब त्यो सक्यो, यसलाई गरेर म थन्काइदिइहाल्छु।
यसमा चाहिँ अब यो लौरे फुलहरू रोपौँ होइन गाइज,
बिच खाएर खुवाउनु पर्छ त्यसमा।
कत्रो हुन्छ भोलि पर्सि। आम्मामामाम टेकुवा पो चाहिन्छ त, टेकुवा।
ए
यहाँ हालिदिउँ है पत्ताहरू।
माथिबाट वाटर छोपै यसको फेरि
छोप्छु, यस्तो पनि हालिदिउँ कागजहरू।
हजुर छोप्नुपर्छ भन्नु।
चारा यो पहिला हामीले खरानी गिनीपिग पालेको थियो नि, त्यसलाई ओछ्यालेको थियो यिनीहरू त जम्मै। अब फेरि माटो होइन त।
यो माटो र मल मिक्स गर्नु मल यो त
आमामा ल अब अहिले भरेतिर चाहिँ पिनाको पानी हालिदिनुपर्छ चट्ट लागेर।
पिना सक्खर मिसाएर, सक्खर चाहिँ अब सोलेर ल्याउनु।
अब यसलाई केमा रोप्ने, उयसमा रोप्नु पर्छ है दुइटामा। अब गाइसहरू अब चाहिँ यसको पालि आयो है।
यो छ नि, यो कहिले कहिले गर्दा चाहिँ त्यो डल्लै छोपिहाल्नु हुन्न, पहिला छोप्ने, कहाँ कहाँ रोपेको थाहा हुन्छ नि त, अनि मात्रै अब पुर्नुपर्छ।
हो
थाहा हुन्छ नि त आफूलाई, कोही ठाउँमा डबल हुन्छ नि, त्यतै पुर्नु थाल्यो भने नगरिकन।
धेरै माटो हाल्नु हुँदैन।
तिमीले लसुनको लागि पत्ताको लागि खाने हो भने नि त्यो मुनि लसुन ठुलो हुनु पाउँदैन। त्यसको लागि हो भने चाहिँ लसुनको लागि राख्नु हो भने चाहिँ त्यो पत्ता छोड्नु हुन्न अरे कि, माथि एकपल्ट गयो त्यहाँदेखि चाहिँ छोड्नु हुन्न अरे क्या। ठिक छ,
के भने अरे?
त्यो त यो लसुन छ नि, लसुन पोटी खाने हो भने चाहिँ पत्ता बेसी चलाउनु हुन्न कि।
ए अँ हो नि त, कहाँ पत्ता चलाउनु हुँदैन, पत्ता टिप्नै हुँदैन नि। उजा यहाँ त पड्क्यो त्यो,
राइस
अनि हगेर आयो भन्छ नि।
ऊ तेर्सा आएछ अहिले त्यहाँ, ऊ हाल्दैछु त्यो मल हाल्नु पर्ला जस्तो।
कहाँ यो पपी फुल के हो, मलाई नाम आउँदैन यस्तो फुल, फुल चाहिँ मनपर्छ कि बेसरी।
अनि चौरी फुल हुन्छ नि, चौरी फुल हो, चौरी
ल गाइसहरू यो दुइटा फुल पनि रोप्यो हामीले चट्ट पारेर। अब फुल देखेर भोलि फेरि भिडियो गर्नु पऱ्यो ल। ओके
काम सघाउनु आएको कि काम बिगार्ने आएको थाहै पाइँदैन।
अब के रोप्ने, अब उयो के हो, आम्मामा गमला त कम्ती खाली छ नि त यार।
कोही गमला बिरुवा पनि त्यस्तो छ।
ए बेला गति त बेला गति।
बेटा यो माथि आएको
छाडा कुकुर कहाँ गएको हेर्नु त, यो नडराएको। उताबाट उताबाट चाहिँ यसले त फेरि नयाँ रूप पो फलो गर त।
नयाँ बाटो सर्टकट खोज्दैछु कि
अँ आम्मै हेर्नु त किरा आएको, हँसाएर मार्छु गाइस। यता नगरौँ ल। यसमा पनि हालेँ हामीले। अब यो चाहिँ साह्रै नमिठो छ, साह्रै नराम्रो छ नि,
त्यसो निकाल्नु, निकाल्नु त्यसो
अनुहार नपरेको है। यो त साह्रै मलाई मन परेन हौ, के हेर्लाई आफूलाई त नाम पनि आउँदैन,
मन पुऱ्याउनु त्यो।
कस्तो खालको मनी प्लान्ट हो मनी प्लान्ट त
अब यसलाई खानु
लहरा जाने कि अनि बुढो देख्ने क्या यो उमेर नपुग्दै।
ए यो फुल्छ नि, यसलाई
ए अँ त्यसलाई ल्याउ न, त्यसलाई बन्दोबस्त गरिहाल्नुपर्छ।
त्यो नाङ्गे झुन्डी जस्तो कटो परेको
आयो कटो नलाई झुन्डे जस्तो माथि माथि त्यसलाई कटो ल्याइदिउँ आज।
कटो लास्टिक ठुलो भएर खुसी छ कटो त लास्ट
खै देखाउनु न, देखाइदिउ त्यसलाई। कटो छैन छ
पानी नपाएर हेर यस्तो भयो।
ल। अब यसले पनि नयाँ जीवन पायो है। ल यो पनि भयो है गाइसहरू। फुल चाहिँ मलाई बेसी मन पर्छ, तर नामै चिन्दिनँ फेरि, एकदम साह्रो नामै चिन्दिनँ हौ गाइसहरू।
यो त लहरा फुल्छ है पछि। यसलाई त्यो दिने,
यहाँ हेर न यो अनुहार नपरेको कति राम्रो छ, तर
यसलाई यो दिने, यसलाई यो दिने, यसलाई हुन्छ।
यसलाई हुँदैन गर्नु हुन्छ ल। ए तर ह्याङ्गिङ हुँदैन यो।
ह्याङ्गिङ हुन्छ।
ल ल सानो रोप्दैन नि ल।
ह्याङ्गिङ अझ पल बनायो नि।
ए ल ल ल अलिक छिप्पै गरेर छिप्पै घाल्नुपर्छ यसलाई चाहिँ, सबै काटिदिउँ यिनीहरूलाई, बुढो भइसक्यो, पानी नपाएर मरेको खासमा यो के पनि होइन।
काट्ने
अँ काट्नु न हौ छुरीले।
भइहाल्यो।
आमा त्यसरी त कहाँ हुन्छ हौ छ्याबी। यो के यति यति काटेर गाड्नु न, यति यसो काट्ने हो क्या यो, त्यस्तो जरा पर्दैन।
यो यो यो
ए यसरी रोप्ने, यसरी यसरी ह्या हुँदैन त्यो, यसरी रोप्ने हो, यसको यो हो नि त रोप्ने, पर्दैन।
यो रोप्दा झन् छिटो हुन्छ। यो के जरा आइसकेपछि छिटो हुन्छ यो, थाहा छ?
यो रोप्नु न, यसरी आउँछ यसरी यो।
यो भने यो राम्रो भने क्या छिटो हुन्छ कि जरा।
अब चाहिँ यो टमाटर यो यत्रो थियो कि यो टमाटर गमला सानो भएर चाहिँ अब यसमा सार्दिन आँटेको।
थाहा छ, अस्ति गर्नु पर्छ।
ए यसमा थियो क्या, यसमा यो सानो पटमा त हुँदैन नि त, त्यही भएर अब यहाँ मजाले मल्छो लगाएर सार्दिन आँटेको। यो ड्रागन फ्रुट चाहिँ कस्तो भने यसलाई चाहिँ गोर्ने मान्छेहरू नपाएको होइन, मेरो बलले नपुगेको। त्यही हेर्नु पऱ्यो, यो बल खोलाको डिलमा फुले जस्तो भएको छ। अनि यो चाहिँ पहिला भएको छ, भिटामिन क्याल्सियम केही नपुगेर यसले घाम मात्रै पाउँछ, अरू केही पाउँदैन। अनि यसको हेर्नु हाँगा कहाँसम्म गएको छ। अनि यसलाई चाहिँ मिल्छ नि काट्नु न।
यो काट मिल्दैन है,
यसलाई चाहिँ अर्कोमा खनाउनुपर्छ।
फल कहाँबाट फल्छ फेरि? कति फल फल्छ होला कि?
फल त फल्छ। यो पुदिनालाई चाहिँ अब अर्कोतिर सार्ने, अनि यहाँनिर सारिदिनु पर्ला जस्तो। यसको साह्रै बिस्यारो भयो क्या गाइसहरू। आज काम जागा चलेको छ नमराईलाई, यहाँ 12 बजिसक्यो, खाना खाने सुर छैन। अब यहाँ खेती किसान लाग्यो चाहिँ लाग्यो लाग्यो, फेरि अब यति नसकेको हामी त खाना खानेवाला छैनौँ। अब हेर्ने है, यो पनि उहिले।
गँदेलले एउटै छैन गँदेल गँदेल भयो माटो मजाले राख्नु।
अनि यो बलौटे माटोमा के हुन्छ त, सबै बलौटे माटो, यो काम छैन।
यस्तोमा धानको भुसो हाल्नुपर्छ कि के त्यसले नि माटो जाम हुनु दिन्न कि।
हो
हुन्छ
मैले चाहिँ पिना पानी रेडी गरिसकेको थिएँ हेर्दै यसरी। अब यो चाहिँ मैले यहाँ भरेर आएको छु। अब पानी सबैमा हाल्नुपर्छ है, सबैमा मैले हालिसकेँ, सबै रेडी। यो चाहिँ भयो लेमन ग्रास। अनि यसको चाहिँ नाम चाहिँ थाहा छैन मलाई, नाम थाहा। यो चाहिँ पिस लिलीलाई पनि मैले हल्का सानोमा सारिदिएको। अनि हेर्नुलाई यो कस्तो दामी बनाएको छ, मैले सानोमा रोपिदिएको छु। अब भोलि गएर ह्याङ्गिङमा राखिदिन्छु, अनि पछि ठुलो हुन्छ क्या। अनि यो चाहिँ भयो टमाटरको बोट, यसलाई पनि हामीले भर्खर सारेको। अनि यहाँ छ लसुन, लसुन पनि हामीले रोपिसकेको छौँ भर्खर भर्खर। पानी मजाले हाल्नुपर्ने हुन्छ। अब पानी चाहिँ हाम्रो यहाँ छ, हेर्नु साथीहरू, यो चाहिँ माथि ट्याङ्की भरेको पानी हो। अलिकति बढी भयो क्या त्यो कोदो तोरी पिना, अलिकति पानी फिट्नु पर्ने हुन्छ, नभए मर्छ सबै धेरै भएर। अब लौरे फुललाई पनि हालिदिएँ मैले पानी। यो जम्मै आज यो माटोहरू सबै फेरेको हामीले।
तलको दुलो भयो, त्यो पत्ता सत्ताले ब्लक भयो। Nothing inside.
यो चाहिँ पुदिना हो,
अझ यहाँभित्र यहाँ
पुदिना हो गाइसहरू। यो चाहिँ टन्नै खर्छ नि एक वर्ष पुग्दैन। ल कति भइसक्यो अब पानी कसो गर्नु त।
ल बोल।
आजको हाम्रो प्लान्टिङ डे चाहिँ कस्तो लाग्यो हजुरहरूलाई हेरेर कमेन्ट गर्नु होला है। हामीले चाहिँ आज सबै फुलहरू गोडगाड मलहरू फेरेर माटो फेरेर नयाँ फुलहरू रोपेर अनि सबै छाटछुट पारेर चाहिँ आज हामीले कति धेरै काम गरेको छ। आजको दिन चाहिँ हामीले यसरी बित्यो। ल भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट गरिदिनु होला। Bye bye.